सरकारमा भएकै बखत एउटा निर्णय भएको थियो, नेपालभरिका जग्गा जमिन चाहिँ कसले व्यवस्था गर्छ, कसले हेरविचार गरेको छ भन्ने बारेमा। त्यसबेला अर्थ मन्त्रालयले नै टिप्पणी उठाएर मैले नै लगेर क्याबिनेटबाट यो सम्पूर्ण लगत चाहिँ मैले निकाली राख्ने र अझ त्यस बेलाको सोचाइ त के थियो भने प्रत्येक वर्ष चाहिँ नेपालभरिको चाहिँ जग्गा जमिनको सरकारी जग्गा जमिन बढ्यो घट्यो या यथास्थिति कहाँ छ भन्ने कुराको रिपोर्ट जसरी महालेखाको रिपोर्ट जान्छ त्यसलाई पार्लियामेन्टमा पेस गर्ने। त्यसो भएपछि त्यसबारेमा छलफल हुन पनि सक्छ या कमसेकम पब्लिक नोटिसमा आउन सक्छ। त्यो प्रणाली गरौँ। एनजिओको चाहिँ कति आम्दानी भयो भन्ने कुरा गृहले पेस गर्ने, दुईवटा सँगसँगै प्रस्ताव गएको थियो। एनजिओले टोटल आम्दानी कति गर्यो, कति खर्च गर्यो, सरकारको आम्दानी त यहाँ पेस भएकै छ, तर सरकारभन्दा बाहिरबाट कति आम्दानी छ त देशमा भन्ने कुरा त्यो पनि पेस गर्नुपर्ने, त्यो चाहिँ गृहले गर्ने। यो सम्पत्तिको विवरण राख्ने चाहिँ मैले निकालेँ भन्ने भएको थियो। केही समय ताकेता पनि भयो, त्यसपछि त्यो त्यत्तिकै चाहिँ त्यो अगाडि बढेन। त्यो क्याबिनेट निर्णय छ, त्यो क्याबिनेट निर्णयबाट गएर मैले निकालेर राख्ने भनेर निर्देशन पनि भएको छ। त्यो खोजेर चाहिँ होइन गर्नु पर्यो। किन त्यो एउटा प्रसङ्ग के थियो भने मैले त्यो पनि बताइहालौँ। जतिखेर म त्यहाँ सरकारमा थिएँ, यो त्रिपुरेश्वरको चाहिँ औषधि तोसाखाना कार्यालय चाहिँ हामीलाई दिनु पर्यो भन्दै ठुल्ठुला नेताहरूले पनि मलाई ठुलै प्रेसर गरे। यो चाहिँ उदयपुरको मान्छेको हो, यो चाहिँ के अरे पहिला उसको कसको के थियो, वीरताको चाहिँ ऊ थियो के के भनेर। त्यसपछि मैले रामेश्वर खनालजीलाई चाहिँ सचिवलाई बोलाएर भने, अफिस गएपछि यो कसको जग्गा हो सोधेँ। यो त 4 सालमा किनेको परराष्ट्रको जग्गा थियो, घुम्दै फिर्दै हामीमा आयो भनेपछि। अनि त्यसको चाहिँ लाल पूर्जा कहाँ छ भनेपछि थाहा छैन भन्नु। अनि तपाईँ आफ्नो मात्रै आफ्नो सम्पत्तिको चाहिँ हिसाब किताब गर्ने सचिव भएपछि तपाईँको मन्त्रालयको सम्पत्ति हिसाब किताब गर्नु पर्दैन, प्रोटेक्सन कसले गर्छ भनेपछि तुरुन्तै ल यहाँ बसेर भूमिसुधार सचिवलाई फोन लाउनुहोस् भने मैले भूमिसुधार सचिवलाई चाहिँ यति दिनभित्र बनाएर पठाउनुहोस् यो पूर्जा भनेपछि उसले बनाएन। त्यसपछि अख्तियारको सचिव भगवती काफ्लेलाई भनेर त्यसपछि त्यो पूर्जा बनेर आयो। त हाम्रो सरकारी सम्पत्तिको यो हालत छ भनेपछि त्यसपछि क्याबिनेटमा लगेर यो मैले निकाले यस सम्बन्धी चाहिँ रिपोर्ट यसको सबै लगत सङ्कलन गर्ने भनेर सर्कुलर पनि गरेको छ। सबै मन्त्रालयमा सर्कुलर पनि गरेर त्यो लगत चाहिँ त्यसपछि क्याबिनेट के अरे चाहिँ त्यसले कलेक्ट गरेपछि एउटा बाइन्डिङ गरेर तयार छ होइन त, त्यो चाहिँ पार्लियामेन्टमा पेस गर्ने भन्ने ढङ्गको सोचाइ थियो। त्यसो भएले यो कुरामा चाहिँ त्यसमा ताकेता होस् भन्ने खालि मैले जोड गर्न खोजेँ। धन्यवाद।